यो अत्यन्तै रमणीय र सुन्दर स्थल कुस्मामा भइरहेको यो छैटौं पर्वत महोत्सवमा आज जेरी वाचनको के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान, अब संयोग नै भन्नुपर्छ आजको यो कार्यक्रममा पनि पुरुषहरूभन्दा महिला आमा दिदीबहिनीहरूको समूह मैले बढी देखिरहेको छु। महिलाहरूको यत्रो जमात देखिसकेपछि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। प्रश्नको सही जवाफ दिनुपर्छ। सही जवाफ दिनुभयो भने जेरी वाचनको कथा लम्बिन्छ, नत्र लम्बिँदैन। हुन्छ कि हुँदैन मेरो भगवान? हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन बढी कमल हुन्छ भन्नुहोस् त मेरो भगवान? कसको आमा? केटीको? केटाको? कसको मन कमल हुन्छ? केटा मान्छेको मन कमलो हुन्छ भन्ने जातिले हात उठाउनुहोस् मेरो भगवान। 71 जना। अब छोरी मान्छेको केटी मान्छेको मन कमलो हुन्छ भन्ने जातिले एकचोटि हात उठाउनुहोस् मेरो भगवान। 364 जनाको हात उठ्यो। यहाँ त अब केटी मान्छेकै मन कमलो हुन्छ भनेर धेरैले हात उठाउनु भयो, तर जिन्दगीमा मलाई परेको एउटा घटनाले, मैले भएको एउटा घटनाले चाहिँ केटी मान्छेको होइन केटै मान्छेको मन कमलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ मेरो भगवान। र घोसे मुन्टो लगाएको त्यसै हात उठाएछौँ भन्ने छन् त्यहाँ फेरि मेरो भगवान। म फेरि गीत गाउँदा पनि, गीत लेख्दा पनि, जेरी वाचन गर्दा पनि यथार्थ र प्रमाणित भएको कुरा मात्रै बोल्ने मेरो भगवान, झुटो कुरा नबोल्ने। अनि मेरो जिन्दगीमा घटेको एउटा घटनाले चाहिँ केटै मान्छेको मन कमलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ। कथा यस्तो छ। कथा धेरै लामो कथा पनि होइन, धेरै पुरानो कथा पनि होइन, यो कथा आज बिहानको कथा हो मेरो भगवान। म यो कुस्माको पर्वत महोत्सवमा सहभागी हुनको लागि प्लेन छुट्यो। अब यतिका दर्शकहरू पर्खेर बस्नु भएको छ, उहाँहरूको माया सङ्घाल्न बसमै भने पनि ढिलै भए पनि जानुपर्छ भनेर बसमा, सादा बसमा चढेर आएँ मेरो भगवान। अब तपाईँहरू सबैलाई थाहा छ, सबैले बस चढ्नु भएको छ, हो कि होइन दिदी? हो नि होइन? सबैले चढेको छ नि, तिम्रो बस चढेको छ नि? ल ठिक छ, सेकेन्ड जेडी होला जस्तो छ यो बहिनी। अनि बसको अब बिचमा बाटो हुन्छ, दाहिनेपट्टि दुईजना बस्ने सिट हुन्छ मेरो भगवान, देब्रेपट्टि दुईजना बस्ने सिट हुन्छ। अनि म दाहिनेपट्टिको सिटमा थिएँ। अनि मसँग चाहिँ एउटा 3 चामल कपाल भएको अधवैँसेवाला एउटा दाइ चढ्नु भएको थियो। ऊ यहाँ टोपी लाउने, यहाँ अलिअलि जुङ्गानी फुलेको कपाल, तपाईँलाई भने कालो ज्याकेट लाउने दाइ त के भन्ने, यतिकालाई त अङ्कल भन्न पर्ने हो, दाइ भन्ने त्यही पनि फेरि मन दुख्ला। यत्तिकै अब अधवयस त होइन, अलि बढी नै भयो तपाईँको। यत्तिकै टोपी लाउने दाइ जत्तिकै यत्तिकै बुढे बुढे एउटा दाइ बस्नु भएको थियो मसँग मेरो भगवान। अनि मभन्दा पारिपट्टि चाहिँ हाम्रो ऊ त्यो चस्मा लाउने त्यो बोलिरहने दिदी हुनुहुन्छ नि तपाईँ, हो त्यो दिदी जत्तिकै एउटा दिदी, अनि यो टोपी पाल्ने भाइ जस्तै यस्तै भाइ जस्तै एउटा भाइ बसिएको थियो मेरो भगवान। मेरो भगवान बस स्ट्यान्डबाट गाडी गुड्यो, गाडी चल्यो। जब थानकोट कता थियो तब त्यो चस्मा लाउने जस्तो दिदी कराउन थाल्नुभयो, ए खलासी गाडी रोक, तेरो बाउको खप्पर रोक भन्न थाल्यौँ। हामी महिलाहरूको मुखै यस्तो छ, किन लजाउने हो? ए सहचालक भाइ एकछिन सवारी साधन रोक्न पर्यो भने भए नि हुन्थ्यो, किन थर्काउनु पर्यो त नि त्यो अर्का छोरालाई, हो कि होइन? अनि त्यसपछि अति गरिन् कराएर लौ सासै जान लागेछ क्या हो, परानै जान लागेछ क्या हो, अति नै भयो लौ न गाडी रोकिदियो भनेर गाडी रोकिदिएको। के भयो भनेर भाइ बुझ्न गएको, भएको के रहेछ भने मेरो भगवान गाडी गुडिरहेको बेला यो बिहानैदेखि रक्सी खाएर आउने भाइ जतिको भाइ निदाएर त्यो दिदी जस्तोको कुममा टाउको गएछ मेरो भगवान। निदा बेला अब छोरा मान्छेको टाउको कुममा आयो भनेर गाडी रोक्न लाउने कराउने आइमै मन कमल हुन्छ। निदा बेला टाउको कुममा आएर के गर्छ त नि, निन्द्रा ताला। अनि त्यसै किन उम्लेका आइ भएर हाम्रो मन कमल हुन्छ भने फेरि मेरो भगवान भाग केही होइन रहेछ। निदाएको बेलामा त्यो केटाको टाउको त्यो दिदीको कुममा आएर चाहिँ मेरो भगवान। अनि त्यसपछि गाडी गुडिरहेछ गुडिरहेछ, पहिले तेरो बाउको टाउको यता तेरो बाबुको हात यता आयो भनेको छ मेरो भगवान। धन्न त्यो दिदी खानी खोलामा झर्ने रहेछ। त्यो दिदी खानी खोलामा झरेपछि कान न्यानो भयो, आनन्द भयो। खानी खोला कटेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान। म पनि एकदम कुम्भकर्णको जस्तो निन्द्रा भएको मान्छे मेरो भगवान। गाडी चढिसकेपछि एकछिनसम्म निन्द्रा लाग्दैन, अनि निन्द्रा लागिसकेपछि कहाँसम्म पुग्ने हो त्यहाँसम्म नपुग्नेसम्म मेरो निन्द्रा नखुल्ने मेरो भगवान। अनि मैले निन्द्रा नलागुन्जेलसम्म त्यो दाई जतिको दाईसँग परिचय गरेको थिएँ। दाई तपाईँ कहाँ जाने हो भनेर सोद्धाखेरि म जान त नारायणघाट जानुपर्ने हो बहिनी, यताको गाडी छुटिसकेछ, मुगलिनसम्म यही पर्वत जाने गाडीमा जानु पर्यो, त्यसपछि मुगलिन झरेर नारायणघाट जान्छु भनेर भन्नुभएको थियो त्यो दाईले। कुराकानी गर्दै आउँदा म निदाएछु मेरो भगवान। अनि ट्याक्क गाडी आएर त्यो कुष्मा बजारको वन्दना होटलको अगाडि रोक्यो, त्यहाँ ट्याक्क रोकेपछि म बिउजेँ मेरो भगवान। म बिउजेर हेरेको त त्यो उता मुगलिनमा झर्न पर्ने दाई सँगै हुई मैसँग छ, म टवाल्ल दङ परेँ म। होइन दाई, के हो तपाईँको पारा? तपाईँ त नारायणघाट जाने भन्नुभएको थियो, मुगलिनमा झर्ने भन्नुभएको थियो, तपाईँ त यहाँसम्म आउनुभएछ है दाई, के हो तपाईँको पारा भन्दाखेरि, बहिनी जेरी बहिनी मेरी बहिनी, जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो, मेरो बहिनी हजुरलाई ढपक्कै निन्द्राले ढाक्यो मेरो बहिनी। धेरै आनन्दको निन्द्रा आइछ बहिनी तपाईँको। जब तपाईँलाई निन्द्राले ढाक्यो तब तपाईँको टाउको मेरो कुममा आयो। अनि यस्तो कलकलाउँदो भर्खरको छुन पनि माया लाग्दै जस्तो बे पनि नभएको यस्तो कलकलाउँदो भर्खरको बहिनीको टाउको मेरो कुममा आएको, म काहीँ नपार तपाईँको टाउको हटाएर मुगलिनमा झर्न सक्छु होला भन्छ त्यो दाइ त। त्यति कमलो हुन्छ छोरा मान्छेको मन मेरो भगवान। त्यति मात्रै होइन, तपाईँलाई गाह्रो होला, तपाईँको निन्द्रा बिउजेला, तपाईँको टाउकोलाई हटाउन पर्ला भनेर मैले त तपाईँको निन्द्रा बिउजेला भनेर अङ्गालो पनि हालेको छु भनेर हात यसो गरेर चाहिँ म त यहाँ सुतेर आएको छु भगवान। त्यति कमल हुन्छ छोरा मान्छेको मन। अनि एउटा निदाको बेलामा छोरा मान्छेको टाउको कुममा आयो भनेर कराउने महिला मन कमल हुन्छ कि बहिनीको निन्द्रा बिउजिन्छ भनेर मुगलिन झर्न पर्ने अब मान्छे यहाँ आउनेको मन कमल हुन्छ त नि। अनि किन कराएको आमा टोली हाम्रो मन कमल हुन्छ भनेर? मेरो भगवान। तसर्थ मैले भोगेको घटनाले, मलाई परेको घटनाले चाहिँ छोरा मान्छेकै मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ मेरो भगवान। यता फेरि आयोजक टोलीहरूको फेरि बसमा त साह्रै रमाइलो मजाको यात्रा हुँदो रहेछ। अब पनि हामी काठमाडौँ जाँदाखेरि प्लेनमा नगएर बसमै जानु पर्यो। जेरी जस्तै एउटा बिहा नभए बहिनी साइडमा पर्दै हुन्थ्यो निदाउने खालको भन्नुभयो होला हाम्रो गोपी दाईले। मनको कुरा त म ठ्याक्कै बुझिदिइहाल्छु, जुङ्गा पाल्ने मान्छेहरूको मनको कुरा बुझ्छु। हाम्रो बालाई पनि एकचोटि त्यस्तै बसमा यात्रा गर्नु मन त लागेन नि, कहिले आउला त्यो बसाइ जानु पाए हुन्थ्यो, त्यस्तो रमाइलो हुन्छ भने खाने फेरि मम भनेर बसेका छन्। यो चाहिँ मैले अब पुरुषहरूलाई व्यङ्ग्य गरेको, हामीलाई भनी हाम्रै सपोर्ट लियो भनेर मक्ख परेका छन् फेरि त्यति भगवान्। गीत पनि गाउने हो। गीत कार्यक्रमको अन्तिममा दोहोरीको लागि यहाँहरूले कार्यक्रमको अन्तिमसम्म पर्खिनु पर्ने हुन्छ। र आज शोभा त्रिपाठी दिदीको विशेष दोहोरी हुने भन्ने कुरा मैले जानकारी पाएको छु। अनि मसँग दोहोरी गाउनको लागि पनि एकदम खतरा केटा आउनु भएको छ अरे भन्ने मैले सुनेको छु, तर को आउनु भएको छ भन्ने कुरा मैले देख्न पाएको छैन, भेट्न पाएको छैन। अब दोहोरी गाउने भनेपछि मलाई फेरि एउटा रमाइलो घटनाको याद आउँछ। अब जेरीसँग दोहोरी गाउन आउने मान्छेलाई आफ्नो वास्तविक घटना सुनाउनु पर्यो, सचेत गराउनु पर्यो, पऱ्यो कि परेन ल भन्नुहोस् त। अब मसँग को दोहोरी गाउन आउनु भएको छ स्पेसली उहाँको लागि यो कथा चाहिँ। एक फेर कृष्ण कणेल सधैँ कहाँ आउँछन् त नि, यहाँ कृष्ण कणेल भन्दा खतरा केटा खोजेर ल्याएछन् रे, अन्तिममा बस्नेले मात्रै देख्ने रे चिन्ने रे भन्नुभएको छ यहाँ आयोजकले फेरि। अब दोहोरीको कुरा आइहाल्यो, दोहोरी म गाउँछु किनभने यहाँले मैले गाउने लाइभ दोहोरीलाई अत्याधिक रुचाइदिनु भएको छ। शोभा दिदीले जनता टेलिभिजनमा लोकमाला भन्ने कार्यक्रम चलाउनुहुन्छ, त्यहाँ मैले 3 एपिसोड गीत गाएको छु र अहिलेसम्म सबैभन्दा धेरै दर्शकको माया गर्ने गीत पनि मैले गाएको गीत होला जस्तो लाग्छ। कुशल बेलबासेजी अनि मैले गाएको रातो घलेकीले अत्याधिक माया पाएको छ। र विशेष मसँग दोहोरी गाउन आउने केटालाई तयारी रहनको लागि म यो कथा सुनाउँदैछु। भर्खर भर्खर दोहोरी गाएर काठमाडौँमा चर्चा चुलिँदै गर्दाखेरि साथीहरूले चाहिँ के भएछ भने, अब त्यो गोर्खाबाट आएकी जेरी मान्छे त ठिकै ठिकै हो, कसैले पनि अहिलेसम्म कसैले पनि लगेको छैन त्यसलाई। तर गीत चाहिँ त्यसले एकदमै राम्रो गाउने भई कुनै पनि केटालाई जित्न नदिने भई अब जेरीलाई जित्ने खालको केटा खोजेर ल्याउन पर्छ भनेर एउटा अभियान चलेछ दिदी, हेर्नुहोस्। अनि त्यसपछि अभियान चलिसकेपछि म पनि के काम ल ल्याऊ, पूर्वको ल्याउँछौ कि पश्चिमको ल्याउँछौ कि हिमालबाट ल्याउँछौ कि